नमस्कार सम्पूर्ण मेरा फेसबुक हेरेर बस्नुभएका र फेसबुकमा रहनुभएका सम्पूर्ण मेरा फ्रेन्डहरूलाई, साथीहरूलाई चाहिँ म नमस्कार गर्न चाहेँ। र म आज तपाईँहरू बिचमा सानो कुरा लिएर चाहिँ उपस्थित भएको छु। र जुन कुरा छ यो सामाजिक सञ्जालमा र आज देशभरि नै आवाज उठिरहेको कुरा र देशभरि नै भाइरल भइरहेको कुरा, टिकटकमा, फेसबुकमा, ग्रुपमा, हरेक ठाउँमा आवाज उठिरहेको कुराहरूलाई मैले लिएर उपस्थित भएको छु। र यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुरा यति भन्दा भन्दै पनि तपाईँहरूले बुझ्नुभयो होला, यो कुरा चाहिँ के हो भन्दा हाम्रो विजय घिमिरे विश्वकर्मा र महान नेपालको बारेमा म बोल्न गइरहेको छु र बोल्न चाहिरहेको छु। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु, आज विजय घिमिरे विश्वकर्मा र महान नेपाल सकुशल गौशालाबाट ससम्मानपूर्वक आउनुभएको छ, बाहिर निक्लिनु भएको छ र उहाँहरूले गलत गर्नुभएको कुराहरू जे जति छ त्यो सामाजिक सञ्जालमा आएको भन्दा धेरै कम छ। उहाँहरूले पशुपति विकास क्षेत्रभित्र कति विकृति छ र के छ भन्ने हिसाब किताबमा उहाँहरू जानुभएको थियो। उहाँहरूले जे देख्नुभयो सरसर्ती त्यो कुरा गरेर उहाँहरूले आवाज उठाउनुभयो। यसको लागि हामी गर्व पनि मान्छौँ। र एउटा कुरा के छ भने उहाँहरूले अलिकति गलत बोल्नु भएको छ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ र म त्यो क्षमा पनि माग्न चाहेँ उहाँहरूको तर्फबाट पनि। उहाँहरू आज बाहिर निक्लिसक्नु भएको छ, उहाँहरूलाई हामी welcome गर्छौँ। तर सानोतिनो कुराको लागि मान्छेहरू फसाउनको लागि चाहिँ धेरैले चाहिँ उहाँहरूलाई गाली बिजेत गर्नुभएको छ। उहाँहरूको हरेक कुराहरूमा सामाजिक सञ्जालमा आइरहेको छ। तर मान्छेले बुझ्न पर्यो उसले गरेको राम्रो काम के हो र नराम्रो काम के हो भन्ने कुरामा हामीले चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबै साथीहरूलाई मैले यो जानकारी गराउन चाहेँ। र यसमा सबैभन्दा ठुलो भूमिका र हामीले बिर्सिन नसक्ने बाबा हुनुहुन्छ, सिद्ध बाबा हुनुहुन्छ, सनातन बाबा। उहाँ चाहिँ एउटा युवाहरूको लागि र समाजको लागि, समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ र कसरी चाहिँ युवाहरूलाई चाहिँ हामीले सही मार्गमा ल्याउन सकिन्छ भनेर लागिराख्नु भएको उहाँ बाबासँग मेरो कुरा भएको थियो। उहाँ बाबाले ठुलो सहयोग गरेर विजय र महानजीलाई निकाल्नु भएको छ र यो बाबाहरूले नै निकाल्नु भएको, यो अरू कसैको पावर, कसैको कुराले विजय घिमिरे र महान नेपाल निक्लेको होइन। यो कुरा म जानकारी गराउन चाहेँ। यो सबै भनेको पशुपतिमा रहेका बाबा जसको जुङ्गा तानिएको छ भनेर त्यो कुरा आएको छ होइन, यो सबै उहाँ बाबाको पनि हात छ। उहाँले पनि यो एउटा मजाक थियो, एउटा टिकटक बनाइरहेका थियौँ, एउटा रमाइलो गरिरहेको बेलामा त्यो भिडियो बनेको थियो भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। उहाँ बाबाहरूको प्रयास र बावजुदले यो गलत हो, यस्तो युवाहरूलाई फसाउनु हुँदैन, यी युवाहरूले गलत गरे होलान्, बोल्न गलत गरे होलान्, तर भएको कुराहरू सत्य निकालिएको छ, तर बोल्न चाहिँ अपशब्द बोले त्यसको लागि चाहिँ गलत हो भनेर बाबाहरूले भन्नुभएको छ। र यसमा विशेष चाहिँ म सिद्ध बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन युवाहरूलाई फसाउनको लागि अभियन्ताकर्ताहरू नै लाग्नु भएको थियो, अभियन्ताकर्ताहरूले नै विजय घिमिरेलाई सिद्ध्याउनको लागि लागिराख्नु भएको थियो, उहाँहरूलाई एउटा मुक्का जस्तो भएको छ। म धन्यवाद दिन चाहन्छु बाबालाई। र बाबालाई म कुनै दिन बाबासँग बसेर बाबाले कसरी लिएर आउनुभयो, युवाहरूलाई कसरी निकाल्नुभयो, पशुपतिकै बाबा जहाँ कि उहाँले विभिन्न कामहरू गरेर आउनुभएको छ, उहाँ पशुपतिकै बाबा लागि परेर निकाल्नु भएको छ। तर पशुपतिकै बाबाहरूले निकाल्नु खोज्दा पनि निकाल्नु हुँदैन, यिनीहरूलाई फसाउनुपर्छ, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भनेर लाग्ने साथीहरू त्यो टिमहरू त्यहाँ थिए। त्यो टिमहरूको मुखमा मुक्का लागेको छ। यो म जानकारी गराउन चाहेँ। मान्छेले गलत गर्छ र मान्छेबाटै गलत हुन्छ, माफी दिनु भनेको सबैभन्दा ठुलो कुरा हो, यो हामीले बुझ्नुपर्छ। तर यसलाई ठुलो इस्यु लिएर चाहिँ सिद्ध्याउने कोसिस गर्नुभएको थियो। त्यो जसले कोसिस गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र जसले उहाँहरूलाई बचाउन चाहनुभयो उहाँहरूलाई त हामी नमन गर्न चाहन्छौँ, उहाँहरूको पाउ पर्न चाहन्छौँ। जो युवाहरूलाई फसाउनु खोज्नुभएको थियो, उहाँहरू युवाहरूलाई जो पीडित भनेर मुद्दा हालिएको थियो त्यो मुद्दा हालेको व्यक्तिहरूले नै यो मजाक हो, हामीले मजाक गरिरहेको थियौँ भन्ने भिडियो अहिले निक्लिसकेको होला, उहाँहरूले स्वयं बोल्नु भएको छ। र मैले सम्पूर्ण हाम्रो दलित समुदाय साथीहरूलाई मैले जानकारी दिएको थिएँ कि भोलि हामी गौशालाको फिल्डमा उत्रिनुपर्छ, गौशालाको प्राङ्गणमा आउनुपर्छ भनेर हामीले आवाज गर्दा गर्दै, मैले आह्वान गर्दा गर्दै पनि कोही पनि आउनु सक्नु भएन। के अभियन्ताहरू हो तपाईँहरू, लाज लाग्दैन? एउटा युवाले हो गलत गर्यो होला युवाहरूले, तर गलत गर्यो भनेर माफी माग्नलाई हाम्रो सङ्गठन विभिन्न 7,000 भन्दा माथि हाम्रो सङ्गठनहरू छन्। रातारात चाहिँ तपाईँको यहाँनिर मिटिङ बसिरहेको हुन्छ, रातारात बसेर चाहिँ तपाईँको ग्रुपमा कुरा गरिरहेको हुन्छ। त्यो ग्रुपहरू कहाँ थियो? त्यो ग्रुपहरू किन आउन सकेन विजयको बारेमा? विजयले गलत काम गरेको थियो र? विजयको ब्याकग्राउन्ड हेर्नुहोस्। विजय भनेको दलित समुदायहरूको पहिलो सगरमाथा आरोही हो। उसले एउटा इतिहासमा नाम लेख्नु सफल भएको छ। यसमा ज्ञानमाला बहिनीलाई सगरमाथा चढाउनको लागि पनि विजयको ठुलो भूमिका छ। तर खोइ त सम्मान गर्न सकेको? यो त व्यक्तिगत रिसिपी छ, जातीय विभेद छ या हामी हामीमा विभेद छ। यो मभन्दा ठुलो यो हुँदैछ भनेर खुट्टा तान्ने प्रविधि हामीसँग छ। तपाईँहरू अभियन्ता हुँ भनेर रातभरि ग्रुपमा कुरा गरेर के गर्नुभएको छ? जवाब दिनुहोस्। तपाईँहरूले यहाँ जवाब दिनु सक्नुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी पनि जातीय विभेदको हुनु हुँदैन भनेर हामी पनि आवाज उठाइरहेको छौँ, तर हाम्रो आवाज बन्द गर्नको लागि धेरै ठाउँबाट प्रयास भइरहेको छ। यो प्रयास हामी गैर दलितले होइन कि यहाँनिर चाहिँ कथित दलितहरूले चाहिँ दलितहरूको आवाज निभाउनको लागि चाहिँ अगाडि बढिराखेका छन्। यसको लागि चाहिँ विचार गर्नुहोस्, यो कुर्सीको खेल नगर्नुहोस्। गाउँ गाउँमा चप्पल लाउने दलितहरूको बारेमा कुरा गरेर हिँड्नुहोस्, जहाँ कि विजयले कुरा गरिरहेको छ। विजय कुनै सङ्गठनको मान्छे नहोला र विजयको पक्षको मान्छे होइन। विजयले मलाई खाना दिएर चाहिँ विजयको नाम लिएर म हिँडेको छुइनँ, तर विजयले गरेको कामलाई हामीले सम्मान गरौँ। हो, विजय र मानले जति पनि शब्दहरू अपशब्द बोलेका छन् त्यसको लागि उनीहरूले पनि माफी मागिसकेका छन्, बाबाहरूसँग बसेर माफी मागिसकेका छन्, ती बाबाहरूले माफी दिइसकेका छन्। तर खोइ त दलित अभियन्ताहरू भनेर नाम लिई ग्रुप ग्रुप उफ्रिने ती ग्रुपका मान्छेहरू कहाँ छन्? कता गए तिनीहरू? जवाब दिन सक्नुहुन्छ भने जवाब दिनुहोस्। तर विजय घिमिरे खोरमा छ भन्दाखेरि गर्वका साथ विजय भित्र छिरेको छ, अब हामीले गर्ने हो भन्ने मान्छेहरू धेरै देखेको छु मैले। सक्नुहुन्छ भने तपाईँहरू जवाब दिन सक्नुहुन्छ। र यहाँ कैयौँ लक्ष्मी परिवार सिद्धेका छन्। अजित मिदारको लास अहिले पनि तपाईँको टिचिङ हस्पिटलभित्र थन्किरहेको छ र अनि चितवन घटना पनि देख्नुभएको छ। भोजपुरमा भर्खरै झुन्डिएर मरेको एउटा युवाको लास चाहिँ उसलाई चाहिँ आत्महत्या गरियो भनेर सरकारले त्यो कुरा गरिरहेको छ। तपाईँहरू कहाँ बोलिराख्नु भएको छ? तपाईँहरू सङ्गठन बनाउँदै हिँड्नु भएको छ। सङ्गठन बनाउनु भएको विभिन्न चाहिँ पार्टी प्लेसमा गएर चाहिँ भिडियोहरू अपलोड गरिराख्नु भएको छ। लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू दलित अभियन्ता कि दलाल अभियन्ता हो? जवाब दिनुहोस्, त्यो कुरामा आउनुहोस्। तपाईँहरू लाज लाग्नुपर्ने हो तपाईँहरूलाई। तपाईँहरू कुर्सीको लागि काम गरिराख्नु भएको छ। र म सबैभन्दा पहिलो ग्राह्यता चाहिँ म कसलाई दिन चाहन्छु भने म सनातन धर्मका जुन गुरु हुनुहुन्थ्यो उहाँ गुरुले आज ठुलो रोल खेलेर एउटा होनहार दुईजना युवाहरूलाई निकाल्नु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यो युवाहरूलाई फसाउनको लागि व्यक्तिगत रिसिपी लिएर चाहिँ एउटा लक्ष्मी गदाल र लक्ष्मी गदालको केसको रिसिपी जोडेर चाहिँ त्यहाँनिर ल्याएर फसाउन खोजिएको थियो। त्यसबाट बचाउनलाई सफल भइयो। म गर्व गर्न चाहन्छु। हो, उहाँहरूले गलत गर्नुभएको थियो, अपशब्द बोल्नुभएको थियो, त्यसको लागि म एकदम जस्तो जुनसुकै तरिकाले पनि म माफी माग्न चाहन्छु। उहाँहरू युवा हुनुहुन्छ, बोल्नुभयो होला, त्यसको लागि म माफी चाहन्छु। तर फसाउनु र यिनीहरूलाई डुबाउनु पर्छ भनेर त लाग्ने मान्छेहरू धेरै थिए नि त। बोल्नुहोस्, फेसबुकमा कमेन्ट गर्नुहोस्, आउनुहोस्, बोल्नुहोस्, सेयर गर्नुहोस्, कुरा गर्नुहोस्। किन सक्नुहुन्न? विभिन्न अभियन्ता भएर रातभरि रातभरि तपाईँहरू विदेशमा बसिराख्नु भएको छ, विभिन्न चाहिँ सङ्गठन खोलेर चाहिँ तपाईँहरूले ग्रुप च्याट गरिराख्नु भएको छ। त्यो ग्रुप च्याटले के गरेको छ अहिलेसम्म?
दुनियाँको छोराछोरी बिगारेको छ, दुनियाँको घरबार बिगारिरहेको छ, दुनियाँको चाहिने स्वास्नी छोरी बिगारेको छ त्यो अभियन्ताहरूले। ती अभियन्ताहरूलाई मैले चेतना होस् भन्न चाहन्छु। तपाईँहरू कुरा गर्नुहुन्छ नेपाल टाइमको 7 बजेदेखि 8 बजे भित्रमा कुरा गर्नुहोस्, तर 12-1 बजे भित्र बसेर कसैको पनि परिवार बिगार्ने कोसिस चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई। तपाईँहरू हो विदेशमा हुनुहुन्छ, हाम्रो छुट्टी नै त्यतिखेर हुन्छ, हामी के गरौँ? छुट्टी हुन्छ भने म्यासेज छोडिदिनुहोस्, तपाईँहरू सामाजिक सञ्जालमा लेख्नुहोस्, तर रातभरि बसेर ग्रुप च्याटमा चाहिँ हामी भिडियो कलमा चाहिँ च्याटिङ गरेर हामी यो दलित समुदायको उत्थान गर्छौँ भन्ने हिसाबले चाहिँ तपाईँहरू नलाग्नुहोस् भनेर म चेतना पनि दिन चाहन्छु। बुझ्नुभयो? यो तरिकाले जातीय विभेद अन्त्य हुन्छ कि जातीय विभेदलाई चाहिँ अझै बढुवा दिएर चाहिँ दलितले दलितलाई नै अपमान गरेर चाहिँ काम गरिरहेको छ। यसको बारेमा मैले राम्ररी हेरेको छु र राम्ररी मसँग जति कुराहरू छ नि, अभियन्ताहरूले के गरेका छन्, रातभरि बस्ने जसले रातभरि बसेर च्याटिङ गरेर ग्रुप च्याटमा कुरा गरिरहेका छन् र व्यक्तिगत रूपमा कुरा गरिरहेका छन्, तिनीहरूको प्रत्येक डिटेलहरू छन्। म अभियन्ता हुँ भन्ने मान्छेहरूको डिटेलहरू मैले लिएको छु, म त्यो पनि देखाउन तयार छु, चाहनुहुन्छ भने। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुहोस्, यो अभियानमा आउनुहोस्, यसरी जुट्नुहोस्, यो तरिकाले काम गर्नुहोस्। मैले आक्रोश पोख्नु पनि मेरो जरुरत छैन, न यो म को न के न कहाँको मान्छे, त्यो कुरा होइन। मलाई दिल दुखेर आउँछ, दलितहरूमाथि पीडा भोगिएको छ र दलितहरू दिनदिनै मरिरहेका छन्, त्यसको लागि बोल्न खोजिरहेको छु म। विजयहरूको बारेमा, विजयसँग मेरो लेनदेन र सरोकार केही पनि छैन र उसँग मेरो कुनै मतलब भएन, तर उनीहरूले सही आवाज उठाएको ठाउँमा चाहिँ ज्यान दिनको लागि राजन विश्वकर्मा हाजिर छ र तयार छ। म जतिखेर पनि साथ र सहयोग दिनको लागि म अगाडि बढिरहनेछु, त्यो कुरा बुझ्नुहोस्। तपाईँहरू आउनुहोस्, तर विकृति फैलाउने काम चाहिँ ग्रुपमा पनि नगर्नुहोस्। ग्रुपमै बसेर रातभरि च्याट गरेर ग्रुपमा छलफल गरेर हुने कुरा केही छैन। आउनुहोस्, फिल्डमा बसेर काम गर्नुहोस्, फिल्डमा उत्रिनुहोस्, फिल्डमा आउनुहोस् र दलित समुदायको प्रत्येक चप्पल लाउने व्यक्तिहरूको घरमा गएर चाहिँ सहयोग गर्नुहोस्, रात पुऱ्याउनुहोस्। आज भोक भोकै मरिरहेका छन्, त्यसमा आएर कुरा गर्नुहोस् न। तपाईँहरूलाई पैसाको कुरा गर्यो भने, अभियानको कुरा गर्यो भने, पैसाको कुरा गर्ने बित्तिकै ग्रुपबाट लाइभ लिभ भएको पनि मैले हेरेको छु। सकिन्छ भने सहयोग गर्नुहोस्, सकिँदैन भने टाइम बर्बाद नगर्नुहोस्, आफ्नो काम आफै गर्नुहोस्, त्यो तरिकाले चल्नुहोस्। र देशभरिको दलित समुदायहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अब एकजुट हुनुहोस्। मैले हिजो पनि भनेको थिएँ, विजय घिमिरेलाई एउटा गौशाला थानामा लगेर थुनिएको छ, यो पनि एउटा ठुलो इस्यु थियो होइन, अप्ठ्यारो ठाउँमा पारिएको थियो। तपाईँहरू गौशालामा आउनुहोस्, हामी तपाईँ बसेर फिल्डमा कुरा गरौँ भन्दाखेरि फिल्डमा कुरा गर्नु तपाईँहरू आउनु सक्नु भएन। आवाज उठाएर हुन्छ, के आवाज गर्नुहुन्छ? रातभरि बसेर के गर्नुहुन्छ? जवाब दिनुहोस् तपाईँहरूले, सक्नुहुन्छ भने। र म के भन्न चाहन्छु भने हामीले समाजमा द्वन्द्व फैलाउन चाहेको होइन, हामीले द्वन्द्व गर्न चाहेको पनि होइन। हामीले चाहेको भनेको पहिचान सहितको अधिकार हामीले खोजिरहेका छौँ। र यो लकडाउनको अवस्थामा अहिले दुईचोटि देशमा दुईचोटि लकडाउन भइसकेको छ र यो लकडाउनको परिवेशमा सबैभन्दा बढी दलित समुदायहरूलाई पिर मार्का परेको छ र दलित समुदायले ज्यान गुमाउनु परेको छ, दलित समुदायले विभिन्न आरोप भोग्नु परेको छ र दलित समुदायहरू भोक भोकै रोडमा मरिरहेका छन्। यसको आवाज कसैले उठाउन सकेको छ? उठाउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। भोजपुरको आवाजहरू उठाउनु भएको छ? तपाईँहरू दलित अभियन्ता हो भन्न लाज लाग्छ कि तपाईँहरूलाई? त्यो कुरा भन्नुहोस्, आउनुहोस्, अगाडि कुरा गर्नुहोस्। र सम्पूर्ण मित्रहरूलाई म के अभियान अनुरोध गर्न चाहेँ भने हामीले आवाज जहाँसुकैबाट जताबाट उठाए पनि उठाउनुपर्छ र सङ्गठन भनेको सबैको आफ्नो छ, तर परेको बेलामा हामी सबै एकै ठाउँ हुनुपर्छ भन्ने मेरो सोच हो, मेरो मान्यता हो। विजय घिमिरेले जति गरेको छ उसको ब्याकग्राउन्डमा गएर हेर्नुहोस्। विजय घिमिरेले सगरमाथाको टुप्पामा चढेर दलितको पहिलो पाइला त्यहाँ पुर्याएको छ। यो गर्व गर्नुहोस्, तर तपाईँहरूले रिस गरिराख्नु भएको छ क्या, रिस गरिराख्नु भएको छ। गर्व गर्नुहोस्, गर्वको साथ कुरा गर्न सक्नुहोस्, आउनुहोस्। सङ्गठन र पार्टी मान्छेहरूको जहाँसुकै होस् जतासुकै होस्, तर कुनै समुदायले हाम्रो समुदायले गरेको कामलाई सल्युट गर्नुहोस्, सम्मान गर्नुहोस्। कसैलाई परेको पिरमार्का माथि आएर चाहिँ बोल्ने कोसिस गर्नुहोस्। यो चाहिँ मेरो अनुरोध छ तपाईँहरूलाई, म यो भन्न चाहेँ।
तर हुन त हामीले राजनीतिक बुझेको छैनौँ। राजनीतिक बुझ्ने साथीहरूको ग्रुप छ, राजनीतिक बुझ्ने साथीहरूको पार्टी छ, तर यो पार्टीले केही पनि गर्दैन। बुझ्नुभयो? रुकुम घटना आज तुइएको छ, यसमा कसैले आवाज उठाइरहेछ र? छैन। हामीले हारिसक्यौँ, सिद्धियो त्यो। अलिकति हाम्रो दलित समुदायको अभियन्ताहरूलाई लाज लाग्नुपर्ने कुराहरू हो। के छ भने अजित मिजारको लासलाई हामीले अहिले पनि निकाल्न सकिएको छैन, यो ठुलो पीडा हो। तर हामीलाई साथ र सहयोग दिने भनेको आज हामी यति पीडामा थियौँ, यति टेन्सनमा थियौँ, विजयको लागि चाहिँ तपाईँको विजयलाई सिडिओ कार्यालयले चिठी काटिसकेको थियो कि फेरि पनि म्याद थप गर्ने र उसलाई चाहिँ विजय र मानलाई भित्र लगेर चाहिँ राख्ने भनेर यो कुराहरू आइरहेको थियो। तर पनि हाम्रो बाबाहरूले जहाँ पशुपतिको जसले विजयले विरोध गरेको थियो त्यो विकृतिको कुरा निकालेको छ, त्यो विजयलाई साथ सपोर्ट दिनुपर्छ भनेर त्यहीँको बाबाहरूले आएर चाहिँ सपोर्ट गरेर आज विजयलाई बाहिर निकाल्न सफल भइयो हामी। तर कसैले पहल गर्न सकेन। यहाँ धेरै राजनीतिक चलो होला, हरेक कुरा चलो होला, तर निकाल्न सफल भइयो। यो कुरा बुझ्नुहोस्, यसरी जाने हो। र दलितको नाममा राजनीतिक नगर्नुहोस् र दलितको नाममा रात दिन रातभरि बसेर च्याटिङ गरेर दुनियाँको छोरी चेली बुहारी र छोरोहरूलाई बिगार्ने कोसिस गर्ने अधिकार तपाईँहरूसँग पनि छैन र यो अधिकार यो काम पनि नगर्नुहोस्। सकिन्छ भने फिल्डमा उत्रेर काम गर्नुहोस्, तर हावा कुरा गरेर नहिँड्नुहोस् भन्न म चाहन्छु। र यसमा मैले हाम्रो विनोद विश्वकर्माजीलाई पनि म सम्झिन्छु, जहाँ पत्रकार हुनुहुन्छ, उहाँले पनि मलाई धेरै पटक फोन गरेर कुरा राख्नुभएको थियो। हो यो हो। र यसमा राजु विश्वकर्मा, राजु सुनार हुनुहुन्छ जोरपाटीबाट, उहाँले पनि धेरै पहल गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो काङ्ग्रेस, यो एमाले, यो राजा, यो त्यो भन्ने होइन, हाम्रो दलित समुदायलाई परेकोमा 60 लाख समुदायहरूलाई परेको पिर मार्कामा आवाज उठाउनको लागि तपाईँहरू आउनुहोस्, त्यो आवाजको लागि कुरा गर्नुहोस्, त्यो हिसाबले आएर चाहिँ हामीले काम गर्ने हो। यो काङ्ग्रेस, यो एमाले, यो राप्रपा, यो विभिन्न पार्टी भन्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोस् भन्न म चाहन्छु। र यो हाम्रो सङ्गठन हो, यो सङ्गठनले यो गर्छ त्यो गर्छ भनेर खालि हावा कुरा गरेर पनि नहिँड्नुहोस्। सङ्गठनको नाम र लोगो जसले पनि बनाउन सक्छ, काम गरेर देखाउन सक्नुहोस्, काम गरेर आउनुहोस्, तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस्। र म के भन्न चाहन्छु भने जति पनि पीडा र व्यथा छ, हामीलाई दलित गैर दलित सबले सहयोग गर्नुभएको छ र जति पनि गैर दलितहरूले हामीलाई सहयोग गर्नुभएको छ, हामी गैर दलितहरूको विरोधी पनि होइन, गैर दलितलाई हामी विरोध पनि गर्दैनौँ। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगको हामीले अपेक्षा पनि राखेका छौँ। जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी नमन पनि गर्न चाहन्छौँ। यो दलित मात्रै एक ठाउँ रहने र गैर दलितलाई चाहिँ हामीले सिद्ध्याउने भन्ने कुरा होइन, हामीलाई सपोर्ट गर्ने पनि हुनुहुन्छ र दलित दलितभित्रै पनि दलितले सिद्ध्याउने अभियान पनि चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि हामी कारवाही गर्न चाहन्छौँ। र गैर दलितले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हामी नमन पनि गर्न चाहन्छौँ, सम्मान पनि गर्न चाहन्छौँ। त्यो चाहिँ म भन्न चाहेँ। र तपाईँहरूको कमेन्ट, तपाईँहरूको विचार के छ भन्नुहोस्। म त के भनौँ तपाईँहरूलाई, मैले जति भन्नुपर्ने कुराहरू भनिरहेको छु, गरिरहेको छु। होला मैले गलत बोलेँ र गलत शब्दहरू प्रयोग गरेको छु भने तपाईँहरूसँग म माफी माग्न चाहेँ र म सुधार्न पनि चाहन्छु। र जे जति मैले बोलेको छु यसमा गलत भयो भने चाहिँ म माफी माग्न चाहन्छु तपाईँहरूसँग। र म सबैभन्दा ठुलो कुरा चाहिँ यो इस्यु नबनाऊ, फसाउने काम नगरौँ। जसले फसाउनको लागि चाहिँ कम्मर कसेका थिए ती फसाउने मान्छेहरूको चाहिँ मुखमा मुक्का हानियो भन्ने कुरा चाहिँ म त्यसैमा चाहिँ गर्व गरेको छु उहाँहरूलाई। जसले राम्रो काम गर्छ, दलितले गरोस् गैर दलितले गरोस्, सबैलाई सम्मान गर्न सकिन्छ राम्रो काम गर्नेलाई। तर गलत काम गर्ने मान्छेहरूको हामी विरुद्धमा रहनुपर्छ। र विभिन्न पत्रकारका हाम्रा टिम साथीहरू हुनुहुन्थ्यो, त्यो टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले ठुलो भूमिका खेलिदिनु भएको छ, यसमा म धेरै खुसी छु। पत्रकार साथीहरू जति पनि आउनुभएको थियो उहाँहरूलाई म नमन गर्न चाहन्छु। पत्रकार साथीहरूको पहल र हाम्रो पहलमा चाहिँ विजयजीलाई बाहिर निकाल्न सकियो। र यो विजयजीलाई बाहिर निकाल्दाखेरि हामीले पहाडै फुटायौँ, पहाडै उचालेर लिएर आयौँ भन्न खोजेको होइन। यो एउटा गलत कसैले बोलो होला, शब्द गलत भयो होला, गर्न खोजेको राम्रो काम तर बुझाइमा नराम्रो काम भयो होला, त्यसको लागि हामीले नै के के भयो भनेर छुट्याउने कोसिस चाहिँ हामी तपाईँले गर्नुपर्छ, त्यसरी जाने हो, म त्यो भन्न चाहन्छु।
गलत भएको कुरालाई माफी माग्ने हो। माफी हामी माग्नको लागि कुनै कमी कमजोरी भएन, माग्छौँ र माग्ने पनि हो। माफी मागेर ठुलो र सानो हुँदैन, मान्छेहरू माफी माग्न पर्छ। तर इस्युलाई ठुलो इस्यु लिएर चाहिँ मान्छे सिद्ध्याउने काम जसले गर्छ, जसले फसाउन खोज्छ, जसले चाहिँ एउटा व्यक्तिगत रिसिभीको कारणले चाहिँ अगाडि आउन खोज्छ भने उसको लागि हामीले सामना गर्नको लागि पनि पछि पर्नु हुँदैन भन्ने कुरा चाहिँ म हजुरहरूसँग जानकारी गराउन चाहेँ। मैले अलिकति बढी नै बोलेँ कि मैले अलिकति आक्रोश बोलेँ भने त्यसको लागि क्षमा पनि माग्न चाहेँ। र जो जति साथीहरूले हेरिराख्नु भएको छ, यो लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई सबलाई म फेरि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामी कसरी जाने, के गरी जाने भन्ने कुरा चाहिँ अब हामीले तय गर्नुपर्छ। जस्तो सिर्जना वाग्ले र सागर थापाको बारेमा यो कुरा भइराखेको थियो र उहाँहरूले अब के कारणले किन विजयलाई फसाउनुपर्छ भन्ने कुरा त उहाँहरूलाई नै सोधेर थाहा हुन्छ, उहाँहरूलाई नै थाहा होला फसाउने कसरी, किन फसाउने हो, के कारणले हो भन्ने कुरा उहाँहरूले आफैले बताउनुहुन्छ। र मेरो व्यक्तिगत रिसिपी सागर र सिर्जना वाग्लेसँग पनि मेरो केही पनि छैन, तर पनि विजयसँग उहाँहरूको केही व्यक्तिगत रिसिपी थियो भने उहाँहरू जानुन् होइन, तर फसाउनुपर्छ भनेर लागेका थिए। तर त्यो होइन, कोही बिग्रिन्छ भने त्यसलाई सुधार्न सकिन्छ र उसलाई ठाउँमा ल्याउन सकिन्छ, उसलाई जेलैमा हालेर चाहिँ सड्याउनुपर्छ भन्ने चाहिँ गलत मान्यता हो। तर किनभने सबैभन्दा ठुलो मैले देखेको बाबाहरूले चाहिँ यो राम्रो काम गर्नुभएको छ र दुईजना युवाहरूलाई गलत दिशा जानबाट र एउटा काल कोठरीभित्र थुनेर चाहिँ सजाय दिनुपर्छ भन्नेबाट उहाँहरूले मुक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद एवं नमन गर्न चाहेँ। उहाँहरूलाई म चाँडै नै भेटेर उहाँहरूसँग बसेर भिडियोमा एउटा इन्टरभ्यू म तयार गरेर कुरा पनि गर्छु, उहाँहरूसँग पनि म जोडिन चाहन्छु। सबै साथीभाइ इष्टमित्रहरूलाई म अगाडि ल्याएर उहाँहरूसँग प्रत्यक्ष कुरा पनि गराउनेछु। अब कोही साथीहरूको क्वेसन छ भने तपाईँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ, भन्न पनि सक्नुहुन्छ। अब म राजन विश्वकर्माले कुनै गलत कुरा गरेको छु भने त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि मैले गलतै बोलेर बोल्दा बोल्दै नराम्रो कुराहरू प्रयोग गरेँ भने यसको लागि म क्षमा प्रार्थी पनि छु, म माफी पनि चाहन्छु। र हाम्रो अभियान भनेको जाति विभेदको अभियान हो। यो त्यो पशुपतिको केस चाहिँ जाति विभेदको होइन है, फेरि मैले त्यो जोड्न चाहिनँ। फेरि मैले आफ्नो व्यक्तिगत हिसाबमा मैले भनेको दलित मुक्ति राष्ट्रिय अभियान भनेर हामीले काम गरिरहेको छौँ। तर यो काम हामीले भित्रभित्रै हामी काम गरिरहेको छौँ, सङ्गठन तयार भइरहेको छ, हामी फ्लासमा आइरहेको छैनौँ। तर यी हावा कुरा गर्ने र हावा गफ गर्ने मान्छेहरूसँग बसेर हामी काम गर्न चाहैनौँ। किनभने दलितहरूको गाउँ गाउँमा चप्पल लगाएर बस्ने मान्छेहरूलाई चाहिँ जबसम्म हामी उद्धार गर्न सकिँदैन त्यतिखेरसम्म हामी बाहिर आउँदैनौँ। उहाँहरूको पीडा र व्यथामै हामी कुदिरहेका छौँ, बुझिरहेका छौँ, त्यो तरिकाले हामीले काम गरिरहेका छौँ। म त्यो भन्न चाहेँ तपाईँहरूलाई। र जति पनि शुभचिन्तकहरू हुनुहुन्छ सबै शुभचिन्तकहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले विकृति फैलाउने काम भन्दा पनि हाम्रो समुदायलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ हामीले हेल्प गर्ने हो, त्यो तरिकामा चाहिँ हामी तपाईँ अगाडि जुटौँ, अगाडि आउँ, म त्यो भन्न चाहन्छु। र एउटा कुरा मैले के भन्न चाहेँ भने यतिखेर तत्कालै हाम्रो भोजपुरमा एउटा भाइले आत्महत्या गरेको भनेर आइरहेको छ, यसको बारेमा तपाईँ हामीले छलफल गरौँ, के छ, कसो छ, के कारणले चाहिँ त्यो भाइले आत्महत्या गर्न पर्ने भयो, आत्महत्या गरेको हो कि गर्न बाध्य बनाइएको हो, यसमा चाहिँ हामी तपाईँ लागि परेर काम पनि गरौँ भन्न चाहन्छु म। रेशम गजमेरले पनि हेरिराख्नु भएको रहेछ, सरोज लामिछाने सरले पनि हेरिराख्नु भएको रहेछ। जति पनि मलाई हेरिराख्नु भएको छ म उहाँहरू सबलाई नमन गर्न चाहेँ। र तपाईँ हामी एकजुट भएर कसरी काम गर्न सकिन्छ र कसरी जान सकिन्छ यो तयारीमा हामी तपाईँ बढौँ। र जसले हाम्रो खाल्टो खन्न खोजिरहेको छ, जसले हामीलाई फसाउन खोजिरहेको छ, उसको लागि हामी ज्यान दिन तयार हौँ। र ज्यान लिन त भन्दिनँ, तर न्याय लिनको लागि चाहिँ हामी सबै तपाईँ हामी अगाडि हुनपर्छ भन्ने चाहिँ म अनुरोध पनि गर्दछु तपाईँहरूलाई। र फसाउनु पर्छ र सिद्ध्याउनु पर्छ भनेर जो लाग्नु भएको छ यो गलत हो। जसले अभियन्ता गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँबाट देशलाई सहयोग गरिराख्नु भएको छ, समाजलाई सहयोग गरिराख्नु भएको छ, व्यक्तिलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई नमन गर्न चाहेँ। तर समाज, व्यक्ति र सङ्घ सङ्गठन र जातलाई कसैले सहयोग गरिरहेको छ भने त्यसको फाइदा लिने कोसिस चाहिँ कसैले नगर्नुहोस् र फसाउने काम पनि नगर्नुहोस् र फसाइने काम पनि नगर्नुहोस् भन्न म अनुरोध पनि गर्न चाहेँ। र जति पनि साथीहरूले हेरिराख्नु भएको छ सबै साथीहरूलाई चाहिँ म नमन गर्न चाहेँ फेरि पनि। र यति भन्दै आजबाट अहिलेको यो लाइभबाट चाहिँ म बिदा हुन चाहेँ।
नमस्कार, धन्यवाद। कुनै मैले गलत बोलेको छु भने मलाई म्यासेज गर्नुहोला। धन्यवाद।